हिमाली बौद्ध परम्परामा मनाइने नयाँ वर्ष नै ग्याल्पो ल्होसार हो। तिब्बती भाषामा ल्होसार भन्नाले नयाँ वर्षलाई जनाउँदछ। लो भनेको वर्ष र सार भनेको नयाँ भन्ने अर्थ लाग्दछ। त्यससँगै ल्होसार अर्थात् नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि ल्हप्सो अर्थात् प्रकृति साधना गरिन्छ। ल्होसार तिब्बती पात्र अनुसार मनाइने हिमाली सांस्कृतिक पर्व हो। ल्होसार सुरु हुनुभन्दा अगाडि प्रकृति, भूमि र संरक्षक देवताप्रति कृतज्ञता गरी ल्हप्सो अर्थात् प्राकृतिक साधना गरिन्छ। ग्याल्पो ल्होसारसँग ल्हप्सो अर्थात् प्राकृतिक साधनाको सम्बन्ध एक अर्कामा परिपूरक जोडिएको छ। ग्याल्पो ल्होसार अर्थात् नयाँ वर्ष नजिकिँदै गर्दा हिमाली भेगका गुम्बा, पहाडका टाकुरा, जङ्गल र पवित्र स्थानहरूमा ल्हप्सो साधनाको विशेष चहलपहल हुन्छ, जसमा लामा गुरुहरूले सिङ्गो चक्रवालमा रहेको सत्व प्राणीहरूलाई विगतमा भएको नराम्रो दोषलाई क्षमा याचना गर्दै नयाँ वर्षभरि रक्षा गरून् भनी प्रकृतिप्रति समर्पित भएर साधना गरिन्छ।
2022को चाहिँ डुक्लो ल्होसारलाई विदाय गर्दै अहिले तल्लो ल्होसार चाहिँ अहिले 21 22औँ 53को चाहिँ ग्याल्पो ल्होसारको लागि चाहिँ ल्हप्सो पूजा गरेर अब नयाँ वर्षको सुरुवात भनौँ न, जस्तै अब नयाँ वर्ष सुरुवात भनेर ल्हप्सो पूजा, नयाँ लो फेर्नेले गर्दाखेरि चाहिँ ल्हप्सो पूजा सबैको लागि चाहिँ अब यो लुङदर हाल्ने क्रममा चाहिँ सबैको लाई चाहिँ शुभ आरम्भ होस्, दुर्दशा नलागोस् भनेर चाहिँ यो पूजा हामीले गरिन्छ। यो पूजा गर्नुको कारण चाहिँ कसैले भन्छ होला कि के कामले गरेको होला, कस्तो गरेको होला, हेर्दाखेरि जतासुकै लुगा टाला टाँसेको देखिन्छ होला, तर यसमा यो लुङदरमा चाहिँ धेरै थरीको चाहिँ मन्त्रहरू, धेरै थरीको चाहिँ भगवानको चाहिँ ज्ञानहरू, ध्यानहरू, मन्त्रहरू, त्यसमा अब धर्महरूको बारे हरेक कुरा चाहिँ अब दुर्दशाहरूको हटाउने, अब कसैको धन सम्पत्ति नहुने, कसैको चाहिँ दुर्दशा लागेको त्यो पनि हटिन्छ।
ल्हप्सो तिब्बती हिमाली बौद्ध संस्कृतिमा आधारित प्राकृतिक साधना हो। यसमा पवित्र स्थान हिमाल, पहाड, नदी, वन, आकाश तथा त्यहाँ बास गर्ने भूमि देवता लाहा र नागलाई साङधुप बालेर चामल, फलफुल, पानी चढाई लुङ्दा फराएर शान्ति, स्वास्थ्य र सुरक्षाको कामना गर्दै साधना गरिन्छ। यसमा बौद्ध परम्परा अनुसार सम्पदा लिपिमा मन्त्र लेखेका पञ्चरङ्गी कपडा अर्थात् ध्वजा पताकालाई धार्मिक अनुष्ठान गरी टाँग्ने प्रचलन रहेको छ।
गुरुहरूको धेरै धेरै मन्त्र हुन्छ। त्यो मन्त्रले चाहिँ के गर्छ भने यो हामी मानिसको मात्रै नभएर यो संसारमा रहेको सम्पूर्ण जीव जनावरदेखि लिएर तपाईँको यो पृथ्वीभर हुने भएको सबैलाई चाहिँ यसले चाहिँ राम्रो चाहिँ फलिफाप दिन्छ र यसले गरेको चाहिँ धेरै हामीलाई राम्रो कुशल भएर जान्छ। यसले गर्दा चाहिँ हामीलाई किनकि धेरै चाहिँ नै सबै कुरामा चाहिँ यो विघ्न बाधा, रोग काष्ठहरू, विघ्न आउने लाग्ने वातावरण के अरे यो रोग कष्ट वातावरण र यो भनौँ न दुःख बिमारहरू त्यसै हटेर जान्छ। यो चाहिँ किनकि यहाँ धेरै अब भगवान्हरूको मन्त्र छ यसमा, त्यसै कारणले यो टाङ्ने हो, नत्र यो टाङ्नु जरुरी छैन। यो पञ्चरकीभित्र चाहिँ हरेक कुराहरू चाहिँ हरेक भगवान्हरूको मन्त्र लेखिएको हुन्छ, त्यसै कारणले यो टाङ्ने हो।
हिमाली बौद्ध मान्यता अनुसार मानव र प्रकृति एक अर्कामा घनिष्ठ सम्बन्ध रहेको छ। त्यसैले नयाँ वर्ष सुरु गर्नु अघि प्रकृतिको आशीर्वाद लिनु आवश्यक मानिन्छ। ल्होसार नयाँ चक्रको सुरुवात हो भने ल्हप्सो त्यो चक्र सुरक्षित, शुद्ध र सफल होस् भन्ने साधना हो।
बितेको वर्षलाई बिदाई गर्दै र आउने वर्षलाई चाहिँ अब के welcome गर्दै यो गरिने हाम्रो पूजा हो। ल्होसारमा जहिले पनि गरिन्छ। र यो पूजाको चाहिँ अर्थ चाहिँ मैले जानेसम्म चाहिँ सबैजनालाई अब पहिला जे भयो त्यो भयो, त्यो दुःख सुखहरू त्यो जे होस् मेटिएर आगामी नयाँ वर्षको लागि चाहिँ सबैको लागि सुख शान्ति होस् भनेर चाहिँ हाम्रो अपेक्षा त्यो अनुसार यो पूजा गरिन्छ। र अनि हाम्रो यो यसमा चाहिँ हामीले लुङ्दा टाङ्ने गर्छ। लुङ्दार टाङ्नेमा हाम्रोमा चाहिँ 5वटा कलरको लुङ्दार हुन्छ। त्यो 5वटा कलरमा चाहिँ तपाईँको फेरि आफ्नो आफ्नै हुन्छ। त्यो भन्दाखेरि चाहिँ अब आकाश, धरती, आगो, पानी र त्यो गरेर हुन्छ। र त्यो अनुसारले अनि त्यसलाई चाहिँ मनाएर चाहिँ हामीले वार्षिक पूजा गरेर चाहिँ अनि हामी सबै गाउँवासी, मेन चाहिँ गाउँवासीको लागि र अपेक्षा भनेको चाहिँ अरू सबैजनालाई होस् भन्ने कारण चाहिँ हामीले यो पूजा गरिन्छ।
हिमाली धार्मिक विश्वास अनुसार लप्सो नगरी मनाइने ल्होसार अधुरो मानिन्छ। यस साधना मार्फत पुरानो वर्षका नकारात्मक प्रभाव हटाउने र नयाँ वर्षमा प्राकृतिक विपत्ति नआओस् भन्ने कामना गरिन्छ। ग्याल्पो ल्होसारसँगै गरिने लप्सो साधना केवल धार्मिक परम्परा मात्र नभई प्राकृतिक सह अस्तित्वको जीवन दर्शन पनि एक हो। त्यसकारण लप्सो साधनाले प्रकृति र जीवनप्रति नयाँ प्रतिबद्धता हो भन्ने सन्देश बोकेको छ। बाेधि टेलिभिजनका लागि किशोर गुरुङ, काठमाडौँ।